ओम शान्ति। आज 2082 जेठ 8 गते बिहिबार, तदनुसार 22/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले यी आँखाहरूले जे देख्छौ, तिमीले यी आँखाहरूले जे देख्छौ, यो सबै पुरानो दुनियाँको सामग्री हो। यो सबै पुरानो दुनियाँको सामग्री हो। यो समाप्त हुनु छ। यो समाप्त हुनु छ। त्यसैले यो दुःखधामलाई, त्यसैले यो दुःखधामलाई बुद्धिले बिर्सिदेऊ। बाबा भन्नुहुन्छ, बच्चे, तिम्रो यो शरीरको दुई आँखाले यो संसारमा जे जति चिज वस्तु व्यक्ति देख्दछौ, यो सबै हैन परिवर्तन हुनु छ, यो सबै समाप्त हुनु छ, फेरिनु छ। त्यसैले देखेको चिज वस्तुबाट बुद्धि हटाइदेऊ। नदेखिने आत्मा, बाहिरी आँखाले नदेख्ने परमात्मालाई याद गर, देखिने संसारलाई बुद्धिबाट हटाइदेऊ। यो धेरै ठुलो अभ्यास हो। यसै अभ्यासले हामीलाई अनुभव गराउँछ। प्रश्नमा, मानिसहरूले बाबामाथि कुन दोष लगाएका छन्? मानिसहरूले बाबामाथि कुन दोष लगाएका छन्? तर त्यो दोष कसैको पनि होइन। तर त्यो दोष कसैको पनि होइन। त्यो के हो त?
बाबाले भगवान्ले विनाश गराउनुहुन्छ, भगवान्ले दुःख सुख दिनुहुन्छ।
उत्तरमा छ, यति ठुलो जुन विनाश हुन्छ, यति ठुलो जुन विनाश हुन्छ, मानिसहरूले सम्झिन्छन् भगवानले नै गराउनुहुन्छ। मानिसहरूले सम्झिन्छन् भगवानले नै गराउनुहुन्छ, दुःख पनि उहाँले दिनुहुन्छ, सुख पनि उहाँले दिनुहुन्छ। यो धेरै ठुलो दोष लगाइदिएका छन्। यो धेरै ठुलो दोष लगाइदिएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म सदा सुखदाता हुँ। प्यारा बच्चाहरू, म सदा सुखदाता हुँ। मैले कसैलाई दुःख दिन सक्दिन। मैले कसैलाई दुःख दिन सक्दिन। यदि मैले विनाश गराएँ भने, यदि मैले विनाश गराएँ भने सारा पाप म माथि आउँछ। सारा पाप म माथि आउँछ। त्यो त सबै ड्रामा अनुसार हुन्छ। त्यो त सबै ड्रामा अनुसार हुन्छ, मैले गराउँदिन। हैन, मानिसहरूले सम्झिन्छन् दुःख पनि भगवानले दिनुहुन्छ, सुख पनि भगवानले दिनुहुन्छ। अब जो हुनेवाला महाविनाश छ यो पनि भगवानले गराउने हो भन्दछन्। अब बाबा भन्नुभयो, यदि मैले दुःख दिएँ, विनाश गराएँ भने त मलाई पाप लाग्छ नि।
त्यसैले म सुखदाता हुँ, मैले कहिल्यै पनि कुनै पनि आत्मालाई दुःख दिन्न। यो ड्रामा अनुसार संसार परिवर्तन भइरहन्छ, हैन? युग परिवर्तन ड्रामा अनुसार हुन्छ। हाम्रो आफ्नो व्यक्तिगत जीवनमा सुख दुःखका जति पनि हैन यी चक्रहरू छन्, यो हाम्रो कर्मको हिसाबमा हुन्छ। कर्मको नियमले गर्दा हामीलाई कहिले दुःख कहिले सुख, हैन? अब सृष्टिको नियमले गर्दा कहिले सतयुग कहिले कलियुग, हैन? यो ड्रामा हो, यो यसरी नै चल्छ। बाँकी मैले कसैलाई पनि दुःख दिन्न, म सबैलाई सुख दिन्छु भन्नुहुन्छ शिवबाबा। गीतमा छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूलाई सिकाउनका लागि कैयौं धेरै राम्रा गीतहरू छन्। गीतको अर्थ लगाउँदा वाणी खुल्नेछ। बच्चाहरूको बुद्धिमा त छ, हामी सबै दिनको यात्रामा छौँ, रातको यात्रा पुरा हुन्छ। भक्ति मार्ग रातको यात्रा नै हो। भक्ति पनि एउटा यात्रा हो, भगवानलाई खोज्नेको बाटो हो, तर अन्धकारले भरिएको बाटो हो। ज्ञान पनि एक यात्रा हो, तर ज्ञानमा प्रकाश छ। जसरी दिनमा हिँड्न सजिलो हुन्छ, रातमा त्यही बाटो हिँड्न अप्ठ्यारो हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी दिनको यात्रा गर्न सुरु गरेका छौ, अन्धकारमा धक्का खानुपर्छ। आधा कल्प रातको यात्रा गरेर गिर्दै आएका छौ, अहिले आएका छौ दिनको यात्रामा। यो यात्रा एकैपटक गर्छौ। तिमीलाई थाहा छ, यादको यात्राबाट हामी तमो प्रधानबाट सतोप्रधान बनेर फेरि सतोप्रधान सतयुगका मालिक बन्छौँ, हैन? यो ज्ञानको बाटो, यो दिनको प्रकाशले भरिएको यात्रा भन्नुहुन्छ बा। अन्धकारमा यात्रा गर्न धेरै अप्ठ्यारो हुन्छ, हैन? गिरिन्छ त्यहाँ। तर बाबा भन्नुहुन्छ, यो उज्यालोको यात्रामा, प्रकाशले भरिएको यात्राबाट तिमी आत्मा तमो प्रधानदेखि सतो प्रधान बन्दछौ। हाम्रो जीवनको लक्ष्य के हो त? आत्मालाई पूर्ण रूपबाट शुद्ध बनाउनु हो कि होइन? हामी यहाँ किन आयौँ? आउनेको उद्देश्य के हो? लक्ष्य के हो? आफूलाई सत्वप्रधान बनाउने। र यो आफूलाई सत्वप्रधान बनाउने बाटोमा हामी हिँडिरहेका छौँ, हैन? जहाँ सम्पूर्ण सत्यता छ, पवित्रता छ, हैन? अब यो बाटोमा हिँड्दै जाँदा हिँड्दै जाँदा अब साइड सिन त धेरै आउँछन्, आउँछ कि आउँदैन? बाटोमा हिँड्दै जाँदा आसपासमा दृश्यहरू त फरक फरक आउँछन्। अब नराम्रो दृश्य पनि आउँछ, राम्रो दृश्य पनि आउँछ। यात्राको क्रममा राम्रो दृश्य देखेर हामी त्यहीँ अलमल भयौँ भने त्यो पनि अल्मलिएकै हो। नराम्रो दृश्यमा अल्मलियौँ भने पनि अल्मलिएकै हो, हो कि होइन? तर हामी के गर्छौँ त? धेरै अल्मलिन्छौँ। कोही राम्रो भनेर फसेछ, कोही नराम्रो भनेर फसेछ। फलानु कति नराम्रो भनेर मन त्यहाँ फसायो, फलानु कति राम्रो भनेर मन त्यहाँ फसायो। यो फसेको होइन? अब यो यात्रा, यो ज्ञान र योगको यात्रामा हाम्रो अगाडि पनि धेरै चुनौतीहरू आउँछन्, हैन? अब हामी के गर्यौँ त? त्यहीँ अल्झिरह्यौँ, अल्झिरह्यौँ। आज अल्झियो, भोलि अल्झियो, महिनौ दिनसम्म अल्झियो, वर्षौँ दिनसम्म अल्झियो, समय बित्यो। त्यसैले बाबु भन्नुहुन्छ, तिमी सत्वप्रधान बन्ने लक्ष्यले यो यात्रामा आएका छौ, आफ्नो लक्ष्यमा ध्यान जाओस्। राम्रोमा पनि नअल्झिय, नराम्रोमा पनि नअल्झिय, नभुल, अलमल नगर, लापरवाह नगर, छिटो छिटो अगाडि बढ भन्नुहुन्छ शिवबाबा। सतोप्रधान बनेमा सतयुगका मालिक, तमोप्रधान बनेमा कलियुगका मालिक बन्छौ। त्यसलाई भनिन्छ स्वर्ग, यसलाई भनिन्छ नर्क। अहिले तिमी बच्चाहरूले बाबालाई याद गर्छौ, बाबाबाट सुख नै मिल्छ। जसले अरू केही भन्न सक्दैनन्, उनीहरूले केवल यो याद राख्नु छ, शान्तिधाम हामी आत्माहरूको घर हो, सुखधाम स्वर्गको बादशाही हो र अहिले यो दुःखधाम रावण राज्य हो। जसले ज्ञानलाई विस्तार गर्न सक्दैनौ, तर पनि यति तीनवटा कुरा याद गर, आत्माको घर परमधाम हो, सुखको दुनियाँ सतयुग हो, दुःखको दुनियाँ रावणको राज्य यो कलियुग हो। यति कुरा याद गर। अब बाबा भन्नुहुन्छ यो दुःखधामलाई बिर्सिदेऊ। बाबा के भन्नुहुन्छ? यो दुःखको दुनियाँलाई बुद्धिबाट छोडा। शरीरबाट छोड्न त एक दिन पर्छ, त्यो दिन कहिले आउँछ निश्चित छैन, हैन? बाबाले भन्नुहुन्छ शरीरबाटै छोड्नुभन्दा पहिला बुद्धिबाट यो दुःखको दुनियाँ छोडा, बिर्स। बिर्सिनुलाई छोड्नु भनिन्छ, सम्झिनुलाई लिनु भनिन्छ। आफूलाई आत्मा सम्झ, हैन? यो कलियुगी दुनियाँलाई बिर्स। अब हामी के गर्छौँ? सुल्टो गर्छौँ कि उल्टो? ल हेर्नु कति सजिलो छ ज्ञान, सरल, अति सरल, हैन? आत्मा सम्झ, कलियुग दुनियाँ बिर्स, पुराना बितेका कुरा बिर्स, भविष्यको सतयुगी आफ्नो स्वराज्यलाई सम्झ। अब यो अभ्यास हो, हैन? हुन त यहाँ बस्छौ, फेरि बाबा भन्नुभयो हुन त तिमी यहीँ बस्छौ, तर बुद्धिमा यो रहोस्, यी आँखाहरूले जे देखिन्छ त्यो सबै रावण राज्य हो। यी शरीरहरूलाई देखिन्छ। अब हामीले आँखाले शरीर देख्छौँ, शरीरको आँखाले शरीर देख्छौँ, हैन? बाबु भन्नुहुन्छ शरीरको आँखाले शरीर देख्छौ, संसार देख्छौ, सम्बन्धलाई देख्छौ, यही कलियुगी दुनियाँको गतिविधिलाई देख्छौ, सुन्छौ, तर बुद्धिले नदेख नसुन, मनले नदेख नसुन, छोड यसलाई भन्नुहुन्छ। यो पनि सबै पुरानो दुनियाँको सामग्री हो। यो सबै सामग्री यस यज्ञमा सुहाउनु छ। ती पतित ब्राह्मणहरूले यज्ञ रच्दछन्, तब त्यसमा जौ तिल आदि सामग्री सुहा गर्छ। अब जातका ब्राह्मणहरूले, पतित ब्राह्मण भन्नुहुन्छ बा, कलियुगमा जो जातले ब्राह्मण जातिमा जन्मिएका छन्, जसले शास्त्र अध्ययन गर्छन्, हैन, संस्कृत श्लोकहरू कण्ठस्थ गर्छन्, उनीहरूले पनि यज्ञ गर्दछन्। तर उनीहरूले गर्ने यज्ञमा जौ तिल धान चामल घिउ एकै ठाउँमा मिसाएर, हैन, मन्त्र उच्चारण गर्दै अग्निमा स्वाहा स्वाहा गर्दै यज्ञ गर्दछन्। कति धेरै मेहनतले, कति धेरै खुसी भएर, हैन, कति धेरै रमाई रमाई यज्ञ गर्दछन्, भजन कीर्तन गरेर रमाएर बस्छन् भक्तिमा, हैन त? उनीहरूले यस्तो खालको यज्ञ गर्छन्। तर बाबाले हामीलाई के भन्नुहुन्छ? तिमी कर्मको ब्राह्मणले आफ्नै भित्र रहेको काम क्रोध लोभ मोह अहंकारलाई जलाऊ, योगको आगो बाला। त्यहाँ दाउराको आगो हुन्छ त्यो यज्ञमा, हैन? यहाँ के को आगो चाहिन्छ? बाबाको यादको आगो बाला, हैन? अनि आफ्नै भित्रका अशुद्धिलाई स्वाहा गर। बलेछ आगो? आगो बल्छ? योगको आगो, आत्मस्मृतिको निरन्तर, हैन, ज्योति प्रज्वलित भइरहोस्, तब बल्ल पाप काटिन्छ। शिव बाबाले हामीलाई यस्तो सिकाउनुहुन्छ, हैन? यहाँ त विनाश हुनु छ, श्रेष्ठ भन्दा श्रेष्ठ हुनुहुन्छ बाबा, त्यसपछि छन् ब्रह्मा र विष्णु। शङ्करको कुनै त्यति पाठ छैन, विनाश त हुनु नै छ। बाबाले त विनाश उनीहरूबाट गराउनुहुन्छ जसमाथि कुनै पाप लाग्दैन। यदि भगवानले विनाश गराउनुहुन्छ भनियो भने उहाँमाथि दोष आउँछ। त्यसैले यो सबै ड्रामामा निश्चित छ। यो बेहदको ड्रामा, कलयुग जानु सतयुग आउनु, हैन, फेरि सतयुग पुरा हुनु, त्रेतायुग द्वापरयुग कलयुग, फेरि कलयुग जानु सतयुग आउनु, यो युग परिवर्तन हुँदै जानु। हामी आत्माले पनि शरीर लिँदै छोड्दै लिँदै छोड्दै गर्दै खेल खेल्नु, यो बेहद ड्रामा हो जसलाई कसैले जान्दैनन्। रचयिता र रचनालाई कसैले जान्दैनन्। नजानेको कारणले अनाथ बनेका छन्, कोही मालिक छैनन्। कुनै घरमा पिता हुँदैनन् र बच्चाहरू आपसमा लड्छन् भने भन्दछन् तिम्रो मालिक छैन कि क्या हो। अहिले त करोडौँ मानिसहरू छन्, यिनीहरूको कोही मालिक छैन। संसारमा 800 करोड मनुष्य, त्योभन्दा धेरै मनुष्य भइसक्यो, तर भगवान मालिकलाई कसैले चिनेका छैनन्। त्यही भएर के गर्छन्? लड्छन्।
घरमा आमा बुवा छैन, धेरै छोराछोरी मात्रै छन् भने दाइ भाइ दिदीबहिनीको बिचमा के हुन्छ त? लडाइँ हुन्छ नि, लड्छन् कि नै? एउटै आमा बुवाका छोराछोरी धेरै भए आमा बुवा नभएको बेलामा घरमा के गरेर बस्छन्? झगडा गरेर बस्छन् नि। हो त्यस्तै भयो धरतीमा। भगवानलाई कसैले चिनेनन्, भन्न त गड फादर भने, तर चिनेनन्। आपसमा के गर्छन् त? अब लड्छन्। राष्ट्र राष्ट्रमा लडिरहन्छन्, एक देशले अर्को देशलाई गाली गरिरहन्छ, लडिरहन्छ। एउटै घरमा बच्चा पितासँग, पुरुष स्त्रीसँग लडिरहन्छन्। अब देश देश पनि लडे, घरभित्र के भयो? कुनै यस्तो घर छ जुन घरमा झगडा नहोस्? छ? छैन। अब दुईटै पति पत्नी दुईटै ज्ञानमा चल्छ, घर गएपछि के गर्छ? झगडा गर्छ। ल भन्नु, ज्ञानमा चलेकै ज्ञानी बाबाका बच्चा दुईजना पति पत्नी छ भने पनि घरमा गएर के गर्छ? झगडा गर्छ। अनि आश्रममा आउँदैन रिसाएर, आफूहरू झगडा गर्ने अनि आश्रममा रिसाएर नआउने। भनेपछि दुनियाँका मानिस लड्दैनन् त? लड्छन् लड्दैन? अनि कस्तो समय छ ल हेर्नु त, दुःखधाममा हुन्छ नै अशान्ति। यस्तो भनिँदैन। भगवान बाबुले कुनै दुःख रच्नुहुन्छ। मानिसहरूले सम्झिन्छन् सुख दुःख बाबुले नै दिनुहुन्छ, तर बाबुले कहिले दुःख दिन सक्नुहुन्न। मानिसहरूले त भने भगवानले दुःख दिनुहुन्छ, तर भगवान भन्नुहुन्छ मैले कहिल्यै कसैलाई दुःख दिन्न, मेरोमा दुःखै छैन। दुःख त नेगेटिभ हो, भगवान त सुखको स्रोत हो। अब सुखको स्रोतमा दुःख कसरी हुन्छ? उहाँलाई सुखदाता नै भनिन्छ भने फेरि दुःख कसरी दिनुहुन्छ? बाबाले त भन्नुहुन्छ मैले तिमीलाई धेरै सुखी बनाउँछु। एक त आफूलाई आत्मा सम्झ, आत्मा अविनाशी छ, शरीर विनाशी छ। हामी आत्माहरूको निवास स्थान परमधाम हो, जसलाई शान्तिधाम पनि भनिन्छ। यो शब्द ठिक छ। स्वर्गलाई परमधाम भनिँदैन। परम अर्थात् परभन्दा पर, स्वर्ग त यहाँ नै हुन्छ। मूल वतन हो परभन्दा पर, जहाँ हामी आत्माहरू रहन्छौँ। सुख दुःखको पाठ तिमीले यहाँ खेल्छौ, कहिले सुख कहिले दुःखको खेल तिमीले यहीँ खेल्छौ। यो जुन भन्दछन् फलानु स्वर्ग गयो, यो बिल्कुल गलत हो। स्वर्ग त यहाँ छैन। छ त स्वर्ग? छैन। अहिले त कलियुग हो। यस समयमा तिमी हौ सङ्गमयुगी, बाँकी सबै कलियुगी हुन्। एउटै घरमा पिता कलियुगी भए बच्चा सङ्गमयुगी, स्त्री सङ्गमयुगी, पुरुष कलियुगी, कति फरक छ। अब एउटै घरमा छ, स्त्री ज्ञानमा चल्छ, आफूलाई आत्मा सम्झियो, सङ्गमयुगी भयो। पुरुष चाहिँ पति ज्ञानमा चल्दैन, हैन, देह अभिमानमा रहन्छ, ऊ कलियुगी भयो। अब कसैको घरमा मातपिता ज्ञानमा चल्दैनन्, उनले आफूलाई आत्मा सम्झिँदैनन्, आत्मा अभिमानी बन्दैनन्, कलियुगी भए। फेरि उनका सन्तान सङ्गमयुगी भए। एउटै घरमा कोही ज्ञानमा चल्छ, कोही चल्दैन। अब त्यो घरमा कति झगडा झगडा हुन्छ कि हुँदैन? हैन, स्त्रीले ज्ञान लिन्छन्, पुरुषले ज्ञान लिँदैनन् भने एक अर्कालाई साथ दिँदैनन्, घरमा किचकिच हुन्छ, रात दिन घरमा झगडा चल्छै चल्दैन? तपाईहरुको घर झगडा हुन्छ हुन्न? हुन्छ। ज्ञानमै दुइटै चल्दाको घरमा त झगडा कति देखिन्छ। अब कोही चल्ने कोही नचल्नेको घरमा कति खिटपिट, जति बेला नि खिटपिट, खाना पकाउने बेला खिटपिट, बिहानै खिटपिट, बेलुकै खिटपिट, कुरै मिल्दैन हैन त, विचारै मिल्दैन, खाना भोजनै मिल्दैन, कति खिटपिट। अब त्यो खिटपिट चाहिँ बाबाले देख्नुभएको छ कि नै? देख्नुभएको छ। त्यसैले सम्झाउनुहुन्छ, बच्चे खिटपिट चल्छ, फेरि पनि तिमी आफ्नो लक्ष्यमा अडिया हैन। स्त्री फुल बन्छिन्, ऊ काँडाको काँडा नै रहन्छ। एउटै घरमा बच्चाले जान्दछ हामी सङ्गम योगी पुरुषोत्तम पवित्र देवता बनिरहेका छौँ, तर पिता भन्दछन् विवाह गरेर बर्बादी गरेर नर्कवासी बन। अब सन्तानले भने म विवाह गर्दिनँ, म सङ्गम योगी बन्छु, पवित्र बन्छु। अब पिताले के भने विवाह गर भन्यो। अब विवाह गर्यौ भने तिमीलाई म यति दिन्छु, गरिनौ भने केही पनि दिन्न भने। चाहिएन त, पतित बन भन्ने केही चाहिएन भन्नेले सक्छ।
अब त्यो आमा बुवाको कुरा सुनेर पतित बन्ने गयो, फस्यो, फसेन? हाम्रा कति धेरै कन्याहरू हैन, आमा बुवाले बिहा गर भन्नुहुन्छ भन्यो, बिहा गर्यो, गयो, फस्यो। अब त दुःख पाएपछि आमा बुवाले भोगिदिनुहुन्छ। दुनियाँ यही त छ नि, हैन। अब रुहानी बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू पवित्र बन। अहिलेको पवित्रता 21 जन्म चल्नेछ। यो रावण राज्य नै खतम हुनु छ। जोसँग दुश्मनी हुन्छ उसको पुतला जलाउँछन् नि, जस्तै रावणलाई जलाउँछन् त्यस्तै दुश्मनसँग कति घृणा हुनुपर्छ। तर यो कसैलाई थाहा छैन रावण को हो। खर्च नै धेरै नै खर्च गर्छन्, मानिसलाई जलाउनको लागि यति खर्च गर्दैनन्। स्वर्गमा त यस्तो कुनै कुरा हुँदैन, त्यहाँ त बिजुलीमा राख्यो अनि खतम। सतयुगमा त शरीर छुट्यो भने दाउराले जलाउने हुँदैन, त्यहाँ क्रियाकर्म गर्ने भन्ने हुँदैन, हैन। लग्यो मेसिनमा राखिदियो। अहिले पनि मेसिनहरू त निस्केछ हैन, अहिले पनि हैन मानिस जलाउने मेसिनहरू छ नि, एकैछिनमा राख भइहाल्छ, त्यहाँ कोही मेहनत गर्नु पर्दैन। बाबा भन्नुहुन्छ सतयुगमा पनि मेसिन हुन्छ, लग्यो राखिदियो, जल्यो, खतम, हैन। त्यहाँ यो ख्याल हुँदैन, त्यसको माटो काममा आउनेछ। अब अहिले त मेसिनमा जलाए पनि अस्तु लिन्छन् अनि त्यसलाई लगेर नदीमा बगाउँछन्। अब सतयुगमा त अस्तु लगेर नदीमा बगाउने भन्ने चलन हुँदैन। यहाँको चलन र त्यहाँको चलन धेरै फरक हुन्छ। सतयुगमा जे हुन्छ कलियुगमा हुँदैन, कलियुगमा जे हुन्छ सतयुगमा हुँदैन। त्यहाँको त रसम रिवाज यस्तो हुन्छ, कुनै तकलिफ अथवा थकावटको कुरा हुँदैन, यति सुख हुन्छ। त्यसैले अब बाबा सम्झाउनुहुन्छ, म एकलाई याद गर्ने पुरुषार्थ गर। तर हाम्रो मेहनत छ शिव बाबाको याद गर्नमा। शिव बाबा भन्नुहुन्छ यो सारा संसारलाई बुझेर अब निष्कर्षमा के गर, मलाई याद गर। यो याद गर्नको लागि नै युद्ध हो। बाबा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू आफूमाथि अटेन्सनको पुरा पहरा दिइराख। बुझ्नुभयो त? आफूले आफैलाई यति धेरै ध्यान देऊ कि तिम्रो मनलाई तिमी आफै कन्ट्रोल गरेर मसँग ल्याएर जोडा। आफ्नो बुद्धिलाई आफैले यति ध्यान देऊ कि मसँग ल्याएर जोडा भन्नुहुन्छ शिव बाबा, हैन। आफूमाथि अटेन्सनको पुरा पहरा दिइराख। मायाले कतै नाक कान नकाटोस्, मायाले त भ्रमित गरिदिन्छ। मायाको काम नै हामीलाई अल्झाइदिने हो, उसले अरू केही गर्नु पर्दैन। हाम्रो मन बुद्धिलाई अल्झाइदिएपछि मायाले जित्यो। हामी अल्झ्यौँ, हामी हार्यौँ। अरू केही गर्छ त मायाले? के पनि गर्दैन। मनलाई बुद्धिलाई फसाइदिन्छ, अल्झाइदिन्छ, झुक्क्याइदिन्छ। मायाको कामै यही हो, अल्झाउनु, फसाउनु, झुक्क्याउनु, प्रलोभन दिनु, हैन। हिँड हिँड एक कलियुगी रमाइलोमा रमाउ भन्नु, त्यो मनलाई तानिदिनु, यही त नि मायाको काम। अब शिव बाबा भन्नुहुन्छ आफूलाई ध्यान देऊ, नत्र मायाले नाक कान काटिदिन्छ, तिम्रो बुद्धि बिगारिदिन्छ। नाक कान नकाटोस्, किनकि दुश्मन हो नि। तिमीले बाबालाई याद गर्छौ तर मायाले तुफानमा उडाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ हरेकको सारा दिनको चार्ट लेख्नुपर्छ, हरेकले सारा दिनको चार्ट लेख्नुपर्छ। कति बाबालाई याद गरियो, मन कहाँ दौडियो। एक दिन मात्रै विचार गरियो भने आफैलाई दया लाग्छ। विचार गर्नु बेलुका निदाउनुभन्दा पहिला, आज बिहान म कति बजे उठेँ, उठेपछि मैले बाबालाई कति समय याद गरेँ, मेरो मन कहाँ कहाँ दौडियो, बुद्धिले के के भन्यो, के के सोचे, हैन, कसलाई कसलाई सम्झे भनेर एक दिन मात्रै राम्रोसँग विचार गर्नु त आफैलाई देखेर आफैलाई दया लाग्छ। बुझ्नुभयो? जब आफूमाथि आफै नै जब दया गर्न सुरु हुन्छ नि, ओहो मैले के गर्दैछु, मेरो दिन कता बित्यो, मैले के सोचेँ भनेर एक दिन रियलाइज गर्नु त, अनि बल्ल बाबालाई याद गर्नमा हैन मन जागर लाग्छ मनदेखि। अब त एक दिन पनि विचार गर्दैन भने उसको त वर्षौँ बितेर जान्छ तर परिवर्तन हुँदैन। त्यसैले बाबा के भन्नुहुन्छ, हरेकले चार्ट लेख, मेरो मन कहाँ जान्छ, मेरो बुद्धि कहाँ जान्छ, मैले के अनुभव गर्छु दिनभर, के के कुरा मनमा चल्छ यो हेर, मन कहाँ दौडियो, डायरीमा नोट गर, ल लेख त भन्नुभयो बाबा। आज दिनभरमा मेरो मन कहाँ गयो, के सोच्यो भने लेख त, अनि लेखेको हेर त भन्नुहुन्छ बाबा। यसरी किन भन्नुहुन्छ भन्दा हामी बच्चाहरूको उन्नति होस्, हामीले आफूलाई चिन्न सकौँ, रियलाइज गर्न सकौँ, त्यसैले बाबा यसरी सम्झाउनु भयो हैन। कति समय बाबालाई याद गरियो, आफ्नो जाँच गर्नुपर्छ, तब मायाले पनि देख्नेछ यो त राम्रो बहादुर रहेछ। अब माया पनि डराउँछ, यसले आफूलाई ध्यान दिन्छ, अब यसलाई मैले जित्न सक्दिनँ भनेर माया पनि के गर्छ हैन, डराउँछ। यो त बहादुर रहेछ, हेर त आफूलाई कति धेरै ध्यान दिएको भन्छ। अब हामीले ध्यान आफूलाई दिन्नौँ, मायाले पनि हामीलाई फसाइरहन्छ सधैँभरि। आफूमाथि राम्रो अटेन्सन राख्छ, पुरा पहरा दिनु छ। अहिले तिमी बच्चाहरूलाई बाबा आएर परिचय दिनुहुन्छ, भन्नुहुन्छ ठिकै छ, घरबार सम्हाल, केवल बाबालाई याद गर, आफ्नो घर परिवार इष्टमित्र नछोड, घरै बस, सबैलाई सम्हाल, तर मलाई याद गर। कुनै मुरलीमा बाबाले घर छोड, सम्बन्ध छोड, जिम्मेवारी छोड भनेको सुन्नुभएको छ? अहिलेसम्म भन्नुभएको छैन। कन्याहरूलाई कुमारहरूलाई मात्रै भन्नुहुन्छ तिमी स्वतन्त्र छौ, बाबाको सेवामा आऊ हैन। अब गृहस्थमा रहने बच्चाहरूलाई पनि जो स्वतन्त्र छ ऊ सेवामा जुट भन्नुहुन्छ हैन। तर जसको रचना छ, जिम्मेवारी छ, सम्हाल, तर मनले मलाई सम्झ, मलाई एकछिन पनि नछोड भन्नुहुन्छ शिव बाबा। यो कुनै ती सन्यासीहरूले जस्तै गर्ने होइन, उनीहरू भिक्षामा चल्छन्, फेरि पनि कर्म त गर्नुपर्छ नि। तिमीले उनीहरूलाई पनि भन्न सक्छौ तपाईँहरू हठयोगी हुनुहुन्छ, राजयोग सिकाउने एउटै भगवान हुनुहुन्छ। अहिले तिमी बच्चाहरू सङ्गममा छौ, यो सङ्गम युगलाई नै याद गर्नुपर्छ। हामी अहिले सङ्गम युगमा सर्वोत्तम देवता बन्छौँ हैन। अहिले हामी सङ्गम युगमा सर्वोत्तम देवता भन्छौँ। म आफै देवता बन्ने हो, यो लक्ष्य मनमा हुनुपर्छ, म आफै बन्ने हो। अब भक्तिमा के हुन्छ त? देवी देवताहरूको महिमा हुन्छ। ज्ञानमा पनि के भयो? अब भक्तिमा हामीले के गर्यौँ? राम कृष्ण हनुमान गणेश हैन, देवीहरूको महिमा गर्यौँ, भजन गर्यौँ, कीर्तन गर्यौँ, पूजा गर्यौँ। अब ज्ञानमा पनि के गर्छौँ? हामी ज्ञानमा चल्दै गरेको ब्राह्मण बच्चाहरूले पनि के गर्छौँ त भन्दा हाम्रो बाबा यस्तो हुनुहुन्छ, ब्रह्मा बाबा यस्तो हुनुहुन्थ्यो, मम्मा यस्तो हुनुहुन्थ्यो, दादीजीहरू यस्तो हुनुहुन्थ्यो भन्यो, उहाँको गुणगान गर्यो, आफू चाहिँ छैन। ल हो कि होइन? हामी पनि भक्त जस्तै भएन त? राम्रोसँग बुझ्नु त, दादीजी यस्तो हुनुहुन्थ्यो, मम्मा यस्तो हुनुहुन्थ्यो, बाबा यस्तो हुनुहुन्थ्यो भनेर हामीले नि गुणगान गर्छौँ नि उहाँको, तर आफू म पनि बन्नु छ भन्यो, भनेको भनेन। जसले भन्यो ऊ त बन्यो, यहाँ त बन्ने मौका छ। जसले म पनि बन्नु छ, मैले पनि बाबासँग शक्ति लिनु छ, दादीजीलाई, ब्रह्मा बाबालाई, मम्मालाई हैन, अनन्य बच्चाहरूलाई शक्ति दिनुभएको शिव बाबाले हो, मैले पनि लिनु छ। जसले भन्यो ऊ बन्यो, जसले भनेन ऊ ज्ञानी भक्त भयो हैन। संसारमा उनीहरू छन् भक्तिका भक्त, हामी छौँ ज्ञानका भक्त हैन। यो भक्त बनेर नि काम भएन, आफै बन्न पर्यो। त्यही भएर बाबा भन्नुहुन्छ पुरुषार्थ गर, आफै बन। हामी उत्तम पुरुष अर्थात् पूज्य देवता थियौँ, अहिले कनिष्ठ बनेका छौँ, कुनै कामका रहेनौँ। अब हामी के भन्छौँ? मानिसले जुन समय बरिस्टरी आदि पढ्छन् त्यस समयमा पद मिल्दैन। परीक्षा पास गर्यो, पदवीको टोपी मिल्यो, गएर गभर्मेन्टको सर्भिसमा लाग्नेछ। अब कुनै विद्यार्थी पढ्दै गरेको छ, परीक्षा पास गरेको छैन भने उसलाई पद मिल्छ? पद मिल्छ? पढ्दै गरेकोलाई पद मिल्दैन। पढ्दै गयो, परीक्षामा पास भयो, पदवीको टोपी मिल्यो, डिग्री पास गरेपछि उसलाई टोपी मिल्यो, अनि गभर्मेन्टको सर्भिसमा जुट्यो, बल्ल पद मिल्यो, सम्मान मिल्यो। हो, त्यही बाबा सम्झाउनुहुन्छ, तिमी सङ्गम युगमा पढ्ने हो, सतयुगमा टोपी लगाउने हो, ताज लगाउने। अहिले त टोपी लगाइदिन्छन् कालो कालो। सत्ययुगको त टोपी कस्तो हुन्छ? उज्यालो उज्यालो प्रकाशको ताज, हैन? रत्नजडित ताज अनि प्रकाशको पनि ताज हुन्छ। तिमी सतयुगमा गएर देवता बन्ने हो। अहिले पढ्ने विद्यार्थी हौ, सतयुगमा पद लिने हो, यो बुझ। अहिले पद नखोज, हेर्नु पासै भए छैनौ तिमी, कतिपटक फेल हुन्छौ, हो कि नै? हामी दिनभरिमा कतिपटक फेल हुन्छौँ, ल हेर्नु त। अनि त्यो फेल भइरहनेलाई नि पद मिल्छ त। अहिले तिमीलाई थाहा छ हामीलाई श्रेष्ठभन्दा श्रेष्ठ भगवानले पढाउनुहुन्छ भने अवश्य श्रेष्ठभन्दा श्रेष्ठ पद पनि दिनुहुनेछ। लक्ष्य उद्देश्य ये हो। अब बाबा भन्नुहुन्छ म एकलाई याद गर, म जो हुँ जस्तो हुँ त्यो सम्झाइदिएको छु। आत्माहरूको पिता म बिन्दु हुँ, ममा सारा ज्ञान छ, आत्मा बिन्दु हो। तिमीलाई पनि पहिला यो ज्ञान कहाँ थाहा थियो र? त्यसमा सारा 84 जन्मको अविनाशी पाठ निश्चित गरिएको छ। क्राइस्ट पाठ खेलेर गएका हुन्, फेरि अवश्य आउनेछन्। यो त सही हो नि। अहिले क्राइस्टका अनुयायीहरू सबै जानेछन्। क्राइस्टको आत्मा पनि अहिले तमो प्रधान होला। अब धर्मपिताको आत्माहरू पनि परमधाम फर्किएको छैन भन्नुहुन्छ शिव बाबा। हुन त त्यो धर्म मान्ने सबै मानिसहरूले आफ्नो धर्मपितालाई हैन परमधाम फर्किसक्नुभयो भन्दछन्, तर भगवान भन्नुहुन्छ फर्किएका छैनन् भन्नुहुन्छ। जति पनि श्रेष्ठभन्दा श्रेष्ठ धर्म स्थापक छन् उनीहरू अब तमो प्रधान छन्। यिनले पनि भन्दछन् म धेरै जन्मको अन्त्यमा तमो प्रधान बने। कृष्णको आत्मालाई त तमो प्रधान बन्नु पर्दो रहेछ समयको खेल अनुसार। देवी देवताको आत्मा सबैलाई खेल्दै खेल्दै तमो प्रधान बन्नुपर्ने, त्यस्तै धर्मपिताहरूको आत्मा पनि खेल्दै खेल्दै जन्म मृत्यु गर्दै गर्दै तमो प्रधान बन्ने, अनि फेरि भगवानको यादबाट सतो प्रधान बनेर घर फर्किने। यो खेल हो। अब फेरि सतो प्रधान बन्छु तत्त्व। ब्रह्म बाबाले के भन्नुभयो? म पनि तमो प्रधान थिएँ, अब सतो प्रधान बन्छु। तिमीलाई थाहा छ हामी अहिले देवता बन्नको लागि ब्राह्मण बनेका छौँ। देवता बन्ने हो त? बन्ने हो कि कामदार बन्ने हो? ल भन्नु, लक्ष्य के छ? देवता बन्ने हो। अनि देवता बन्ने हो भने बानी बेहोरा स्वभाव कस्तो हुनुपर्छ? घर गएपछि झगडा गरिरहने अनि देवता बन्ने होला। अर्को मान्छेसँग झगडा गर्न पाएन भने आफू आफैसँग झगडा गर्ने कि मनै मन मनै मन द्वन्द्व छ, त्यो पनि झगडा होइन त। त्यो भित्री झगडाले त झन् सताउँछ हेर्नु। बरु बाहिरी झगडा त एकछिन हुन्छ सकिन्छ, त्यो मनभित्र भित्र हुने झगडा हुन्छ नि सङ्घर्ष, यसले पो सताउँछ त हैन। त्यसैले बाबा भन्नुहुन्छ बच्चे तिमी देवता बन्नको लागि ब्राह्मण बनेका छौ हैन। अब ब्राह्मण बन्न मेहनत छ, बरु देवता बन्न मेहनत छैन। शूद्रबाट ब्राह्मण बन्न मेहनत छ हैन। विराट रूपको चित्रको अर्थ कसैले जान्दैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ आत्मा स्विट होममा रहँदा पवित्र हुन्छ, यहाँ आएपछि पतित बनेको छ। त्यसैले भन्दछन् हे पतित पावन आएर हामीलाई पवित्र बनाउनुहोस्, त्यसबाट हामी आफ्नो घर मुक्तिधाममा जान सकौँ। यो पोइन्ट पनि धारण गर्नको लागि हो। बाबाले यति विस्तारमा सम्झाउनुहुन्छ बच्चाहरूको बुद्धिमा बसोस् भनेर हरेक दिन सम्झाउनुहुन्छ हैन, नबिर्सिउन् सम्झिरहन् भनेर बाबाले सम्झाउनु भएको हो नि त हैन। यो पोइन्ट पनि धारण गर्नको लागि हो। मानिसहरूले जान्दैनन् मुक्ति जीवन मुक्तिधाम केलाई भनिन्छ। मुक्तिधामलाई शान्तिधाम भनिन्छ, जीवन मुक्तिधामलाई सुखधाम भनिन्छ। यहाँ दुःखको बन्धन छ। जीवन मुक्तिलाई सुखको सम्बन्ध भनिन्छ। अब दुःखको बन्धन हट्नेछ। हामीले पुरुषार्थ गर्छौँ उच्च पद पाउनको लागि। त्यसैले यो नशा हुनुपर्छ बच्चे, तिम्रोमा नशा हुनुपर्छ। म उच्च बन्दैछु, भित्रभित्र नशा, बाहिर बाहिर भन्दै नहिँड्ने, भित्रभित्र सोचिरहने म उच्च बन्दैछु, म शिव बाबाको बच्चा हो, म देवता बन्ने आत्मा हो, भित्रबाट याद। तिमीलाई यो नशा हुनुपर्छ।
हामीले अहिले श्रीमतमा आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौँ। जगत अम्बा नम्बर 1 मा जान्छिन्, हामीले पनि उनलाई फलो गर्नेछौँ। जुन बच्चा अहिले मातपिताको दिलमा चढ्छन् उनीहरू नै भविष्यमा तख्त नसिन बन्नेछन्। दिलमा उनीहरू चढ्दछन् जो दिन रात सर्भिसमा व्यस्त रहन्छन्। अब भगवानले पनि उही बच्चालाई स्याबास भन्नुहुन्छ जसले सेवा गर्छ। जसले व्यर्थमा दिन बिताउँछ उसलाई बाबाले परमधामबाट सूक्ष्म वतनबाट स्याबास बच्चे भन्नुहुन्छ होला। ल विचार गर्नु त। अनि शिव बाबाले कहिले कहिले हैन बच्चे तिमीलाई बधाई छ, तिमीलाई स्याबास छ भनेको अनुभव गर्नुभएको छ? गर्नु छैन। सेवा गर्नु पर्यो नि त। सेवा नगर्नेलाई स्याबासी कताबाट मिल्छ त, हैन? जो दिन रात सेवामा व्यस्त हुन्छ उसलाई बाबा स्याबास भन्नुहुन्छ, दिलमा चढ्छ, यो बच्चा सेवा गर्छ, मेरो परिचय सबैलाई दिन्छ, मेरो लागि यति मेहनत गर्छ, मलाई सम्झेर यसले यति मेहनत गर्छ भन्दै बाबाले उसलाई एक्स्ट्रा मद्दत दिनुहुन्छ। अब नगर्नेले कसरी पाउँछ त? सबैलाई सन्देश दिनु छ, बाबालाई याद गर, पैसा कौडी केही पनि लिनु छैन, सेवा गर, पैसाको आश नगर, हैन? अब बाबाले भन्नुहुन्छ लिने आश नगर, दिने काम मात्रै गर। उनीहरूले सम्झिन्छन् यिनीहरू राखी बाँध्न आउँछन्, केही दिनु पर्ला। अब दिदीबहिनीहरू राखी बाँध्न गयो भने यिनीहरू पैसा लिन पो आएका हुन् कि होइन, पैसा दिन पर्ला भन्ने मान्छेको पहिलो सोचै के छ, पैसा दिन पर्छ, हैन? अब हामीले कसैलाई निमन्त्रणा गऱ्यौँ आउनुहोस् भने पनि उनीहरूले के सोच्या हुन्छन्, पैसा माग्नलाई हो कि, हो कि नै? बाबुले त यज्ञ चलाउनलाई सबै ब्राह्मणलाई भन्नुहुन्छ तिमी आफ्नै खर्चले चलाऊ, ज्ञान नबुझेकोसँग नमाग, बुझ्नुभयो? अब जसले आफूलाई म ब्राह्मण हुँ, म बाबुको बच्चा हुँ भने उसले त आफैले खर्च गरिहाल्छ नि, अरूसँग माग्न जान्छ त? अब कसैले सोच्यो यिनीहरू राखी बाँध्न आएका छन्, पैसा लिन पो आएका हुन् कि भन्नेलाई के भन त, हामीलाई केही चाहिँदैन, तपाईँ भगवानको बन्नुहोस्, भगवानलाई याद गर्नुहोस्, 5 विकार दान दिनुहोस्, आफ्ना अवगुणहरूलाई छोड्नुहोस् भन्नुहुन्छ शिव बाबा। भन हामीलाई अरू केही चाहिँदैन, केवल 5 विकारको दान दिनुहोस्। हामी यो दान लिनको लागि आएका हौँ, त्यसैले पवित्रताको राखी बाँध्दछौँ। बाबुलाई याद गर्यौ र पवित्र बन्यौ भने यी देवता बन्नेछौ। बाँकी हामीले पैसा आदि केही पनि लिन सक्दैनौँ। हामी ती ब्राह्मण होइनौँ, केवल 5 विकारको दान दिनुहोस् जसबाट ग्रहण छुट्छ। अब उनीहरूसँग हैन लिनेको आश नराखिकन सेवा गर। कोही पनि नबुझेको व्यक्ति छ भने उसँग हामीले यति गरेपछि यसले यति दिन्छ भन्ने आश पनि नराख। तिमीले निस्वार्थ भावले सेवा गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ, आफ्नो भाग्य आफै बनाऊ। बाबाले हामी बच्चाहरूलाई भन्नुभएको। अब फेरि कति बच्चाहरूले भन्दछन् अब बाबाले त पैसा चाहिन्न भन्नुहुन्छ, फेरि दिदीबहिनीहरूले त खालि पैसा माग्छन्, अनि यज्ञ कसले चलाउने त? बाहिरकोसँग त भन्न भएन। जो ज्ञानै बुझेको छैन उसको त यहाँ केही पनि लगानी हुँदैन। कसैले स्वइच्छाले लगानी गर्छ भने त्यो अलग कुरा। ज्ञान बुझेको बाबाको बच्चाले खर्च गर्दैन भने कसरी चल्छ त यज्ञ? यो पनि सुल्टो बुझ्नु के, उल्टो नबुझ्नु। यो उल्टो बुझाइले सबै बिगार्छ। मैले आफ्नो भाग्य बनाउन म आफै लगानी गर्ने हो भनेर बुझ्नु। तनको लगानी, मनको लगानी, धनको लगानी, समयको लगानी, श्वासको लगानी, सेवा गर, हर तरिकाले सेवा गर, भगवानबाट आशीर्वाद लिया। जसले गर्यो उसले पायो। अहिले कुनै कला रहेको छैन, सबैमा ग्रहण लागेको छ। तिमी ब्राह्मण हौ नि, जहाँसुकै पनि जाऊ भन, दे दान त छुटे ग्रहण, पवित्र बनाऊ। सबैलाई सन्देश के देऊ, पवित्र बनाऊ, भगवानलाई याद गरौँ। विकारमा कहिले जानु छैन। बाबुलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र हामी फुल बन्छौँ। तिमी नै फुल थियौ, फेरि काँडा बनेका छौ। 84 जन्म लिँदै लिँदै गिर्दै नै आएका छौ, अब फर्केर जानु छ। बाबाले यिनीद्वारा डाइरेक्सन दिनुभएको छ। उहाँ हुनुहुन्छ श्रेष्ठ भन्दा श्रेष्ठ भगवान, उहाँको शरीर छैन। शिव बाबाले ब्रह्माको द्वारा भन्नुहुन्छ, शिव बाबाको आफ्नो शरीर छैन।
अच्छा, ब्रह्मा विष्णु शङ्करको शरीर छ? तिमीले भन्नेछौ हो, सूक्ष्म शरीर छ, तर त्यो त मानिसहरूको सृष्टि होइन। खेल सारा यहाँ छ। सूक्ष्म वतनमा नाटक कसरी चल्छ? त्यसैले सूक्ष्म वतनमा पनि सूर्य चन्द्रमा, त्यस्तै सूक्ष्म वतनमा पनि सूर्य चन्द्रमा नै छैनन् भने नाटक पनि के को हुन्छ? यो धेरै ठुलो मण्डप हो हैन, यो धरती धेरै ठुलो रङ्गमञ्च हो। पूर्वजन्म पनि यहाँ हुन्छ, सूक्ष्म वतनमा हुँदैन हैन। परमधाममा सूक्ष्म वतनमा पुनर्जन्म हुँदैन। पुनर्जन्म लिने पनि धरतीमा हो, कर्म गर्ने पनि धरतीमा हो, सुख दुःखको अनुभव गर्ने पनि शरीरको साथ यही धरतीमै हो। यो धेरै ठुलो रङ्गमञ्च हो। अहिले तिम्रो बुद्धिमा सारा बेहदको खेल छ। अहिले थाहा भएको छ हामी जो देवी देवता थियौँ फेरि कसरी वाम मार्गमा आउँछौँ। वाम मार्ग विकारी मार्गलाई भनिन्छ। आधा कल्प हामी पवित्र थियौँ, हाम्रो नै हार र जितको खेल हो। भारतवर्ष अविनाशी खण्ड हो, यो कहिले विनाश हुँदैन। यहाँ आदि सनातन देवी देवता धर्म थियो, त्यति बेला अरू कुनै धर्म थिएन। बाबा फेरि सतयुग याद दिलाउनुहुन्छ। सतयुगमा एउटै मात्रै धर्म थियो, आदि सनातन देवी देवता धर्म, बाँकी अरू कुनै पनि थिएनन्। यी तिम्रा कुराहरूलाई उनीहरूले मान्नेछन् जसले कल्प पहिला मानेका थिए। 5000 वर्षभन्दा पुरानो चिज कुनै हुँदैन। सतयुगमा फेरि तिमी पहिला गएर आफ्नो महल बनाउनेछौ। यस्तो होइन सुनको द्वारिका कुनै समुद्र मुनि छ, त्यो निस्केर आउँछ। शास्त्रमा त समुद्र मुनिबाट द्वारिका निस्क्यो, थाली भरिभरि रतनहरू निस्के भनेर भन्दछ। बाबा भन्नुहुन्छ होइन, यही प्रकृति सतोप्रधान बन्ने हो। तिमीले सतयुगमा गएर आफ्ना महलहरू बनाउँछौ। देखाउँछन् सागरबाट देवताहरूले रत्नका थालीहरू भरेर दिन्थे। वास्तवमा ज्ञान सागर बाबा हुनुहुन्छ जसले तिमी बच्चाहरूलाई ज्ञान रत्नका थालीहरू भरेर दिइरहनु भएको छ। देखाउँछन् शङ्करले पार्वतीलाई कथा सुनाए। अब भक्तिमा त कति धेरै कथाहरू छन् नि हैन। अब शङ्करजीले पार्वतीलाई कथा सुनाउनु भयो, अमर कथा सुनाउनु भयो, पार्वतीजी निदाउनु भयो, परेवाले सुन्यो अनि परेवालाई मुक्ति मिल्यो भन्छ नि। अब हामी आत्मा पार्वती रहेछौँ, पार्वतनमा रहनेवाला ज्योति हैन। हामी सबै आत्माको हैन। पति भनेको को त? शिव। पतिको अर्थ हुन्छ संरक्षक, मालिक। हामी सबै आत्माको मालिक हुनुहुन्छ शिव, हामी सबै पार्वतीहरू हौँ। हामीलाई बाबाले अमर कथा सुनाउँदै हुनुहुन्छ। आत्मा अमर छ, आत्माकै कथा सुनाउँदै हुनुहुन्छ। आत्मा त कहिले पनि मर्दैन नि। आत्माकै रहस्य बाबा सम्झाउँदै हुनुहुन्छ। ज्ञान रत्नहरूले झोली भरे। शङ्करको लागि भन्दछन् भाङ धतुरो पिउँथे, फेरि उनको अगाडि गएर भन्दछन् झोली भरिदेऊ, हामीलाई धन देऊ। अब मानिसले त भगवान्सँग गएर के माग्छ? धन दिनुहोस्। आज मानिसले भगवान्लाई किन सम्झिन्छन् भन्दा धन दिनुहोस्, सुख दिनुहोस्, सम्पत्ति दिनुहोस्, पद दिनुहोस्, प्रतिष्ठा दिनुहोस्, मेरो घरलाई सुरक्षा गर्नुहोस्, मेरा सन्ततिहरूको ख्याल राख्नुहोस्। माग्न जाने होइन त। कोही यस्तो व्यक्ति छ उसले भनोस् भगवान मलाई जे दिनु छ आफ्नो इच्छाले दिनुहोस् या नदिनुहोस्, म हजुरको हुँ भनेर कसैले भगवान सम्झिन्छ? सम्झिन्छ? अह होइन। निस्वार्थ रूपबाट भगवान मलाई हजुरले जे दिनु छ दिनुहोस्, त्यो आफ्नो खुसीले दिनुहोस् या नदिनुहोस्, तर म हजुरको हुँ भन्नेवाला कोही भेटिन्छ? ल हेर्न, सबै के गर्छन्? भगवान्सँग माग्छन् मात्रै, माग्ने मात्रै जान्छन्। यहाँ पनि कति धेरै मानिसहरू इच्छा लिएर आउँछन्, इच्छा पुरा भएन भने ओम शान्तिमा गएको भनेको पुगेन, आँटे पुगेन, म त जान छोडेँ भन्थे। कति सजिलो, माग्न आएको थियो पुगेन अरे भनेको आएन अरे, हो कि होइन? शिव बाबा भन्नुहुन्छ आत्मालाई शुद्ध बनाउँछु भन्ने लक्ष्यले मलाई याद गर, माग्नै पर्दैन, आफै मिल्छ, तिम्रै अधिकार हो, तिमी सन्तान हौ त तिम्रै अधिकार हो भन्नुहुन्छ बाबा। हामीलाई धन देऊ। त्यसैले हेर शङ्करको पनि ग्लानी गरिदिएका छन्। सबैभन्दा ज्यादा ग्लानी गर्छन् मेरो, यो पनि खेल हो जुन फेरि पनि हुनेछ। यो नाटकलाई कसैले जान्दैनन्। म आएर आदिदेखि अन्त्यसम्म सारा रहस्य सम्झाउँछु, यो पनि जान्दछौ। श्रेष्ठभन्दा श्रेष्ठ बाबा हुनुहुन्छ। विष्णुबाट ब्रह्म, ब्रह्मबाट विष्णु कसरी भन्दछन् यो कसैले बुझ्न सक्दैनन्।
अहिले तिमी बच्चाहरूले हामी विष्णु कुलका बनौँ भनेर पुरुषार्थ गर्छौ। विष्णुपुरीको मालिक बन्नको लागि तिमी ब्राह्मण बनेका छौ। तिम्रो दिलमा छ हामी ब्राह्मणहरूले श्रीमतमा आफ्नो लागि सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना गरिरहेका छौँ। यसमा लडाईँ आदिको कुनै कुरा छैन। देवता र असुरहरूको लडाईँ कहिले हुँदैन। शास्त्रमा त उल्लेख छ देवता र दानवको युद्ध भए। बाबा भन्नुहुन्छ कहिल्यै पनि देवता र दानव शारीरिक रूपबाट लड्दैनन्। यो लडाईँ यो मानसिक आन्तरिक अदृश्य युद्ध हो। सङ्गम युगमा देवता बन्ने आत्माहरूले आफ्ना आसुरी स्वभावहरूसँग अदृश्य रूपमा युद्ध गर्नु नै पर्छ र जित्नु नै पर्छ। तर शारीरिक युद्ध यो कहिल्यै पनि भएको थिएन। यो दृश्यमा युद्ध थिएन, यो अदृश्य युद्ध थियो भन्नुहुन्छ बाबा। देवताहरू सतयुगमा हुन्छन्, त्यहाँ लडाईँ कसरी हुन्छ? अहिले तिमी ब्राह्मणहरू योग बलद्वारा विश्वको मालिक बन्छौ। बाहुबलवालाहरू विनाश हुनेछन्। तिमीले साइलेन्स बलद्वारा साइन्समाथि विजय प्राप्त गर्छौ। अब तिमी आत्म अभिमानी बन्नु छ। आत्म अभिमानी भनेको गेट हो। आत्मा सम्झिनु, आत्मा अभिमानी बन्नु, आत्माको स्मृतिमा रहनु भनेको त्यो गेट खुल्नु हो। जब गेट खुल्छ तब बल्ल हामीले भविष्यलाई, भगवानलाई देख्छौँ। आत्मा अभिमानी नबनेसम्म हाम्रो बुद्धिमा ज्ञान पनि बस्दैन। बस्छ ज्ञान? बस्दैन, ज्ञानै बस्दैन, बिर्सेको बिर्सै हुन्छ। सुन्ने बिर्सिने, सुन्ने बिर्सिने किन हुन्छ त भन्दा आत्मा अभिमानी बनेकै छैन, त्यही भएर बिर्सेको बिर्सै, बिर्सेको बिर्सै। नत्र त एउटा मुरली काफी छ हामीलाई देवता बन्नमा। तर कति धेरै मुरली सुन्यौँ तर बिर्सिरहन्छौँ। किन भन्दा आत्मा अभिमानी बनेकै छैन। अब जो थोरै थोरै अभ्यास गरेछ उसले थोरै थोरै ज्ञानलाई लिन सक्छ। जसले अलि धेरै अभ्यास गर्छ उसले अलि धेरै लिन्छ, जसले पुरा अभ्यास गर्छ उसले पुरा लिन्छ। अब यसमा पर्सेन्टेज छ। म आत्मा हुँ, मलाई जानु छ आफ्नो घर। आत्माहरू तृष्ण छन्। अहिले यस्तो एरोप्लेन निकालेका छन् जुन एक घन्टामा कहाँबाट कहाँ पुग्छ, तर आत्मा त त्योभन्दा पनि तृष्ण छ। सेकेन्डमा आत्मा कहाँको कहाँ गएर जन्म लिन्छ। कसैले बेलायतमा पनि गएर जन्म लिन्छन्। आत्मा सबैभन्दा तीव्र रकेट हो। यसमा मेसिनरी आदिको कुनै कुरा छैन। शरीर छोड्यो र यो दौड्यो। शरीर छोड्न के पाएको थियो? दौडेर आत्मा आफ्नो अर्को नयाँ जन्मको लागि तयारी गर्न गयो। यता सम्बन्धीहरू सम्झी सम्झी फोटो हेरी हेरी माला चढाइ चढाइ रोइरहे। ल भन्न, खेल होइन त? होइन। शरीर छोडेको आत्मा दौडेर आफ्नो नयाँ परिवार खोज्न गयो, नयाँ शरीर खोज्न गयो। पुराना परिवारकाले फोटो हेर्छन्, माला चढाउँछन्, रोइरहन्छन्। होइन? शरीर दौडी छोड्यो र यो दौडियो। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ हामीलाई घर जानु छ, पतित आत्मा त जान सक्दैन। तिमी पावन बनेर नै जानेछौ, बाँकी त सबै सजाय खाएर जानेछन्। सजाय त धेरै मिल्छ। त्यहाँ त गर्भ महलमा आरामसँग रहन्छन्। बच्चाहरूले साक्षात्कार गरेका छन्। श्रीकृष्णको जन्म कसरी हुन्छ? कुनै विकारको कुरा छैन, एकदमै उज्यालो भए जस्तै हुन्छ। अहिले तिमी वैकुण्ठको मालिक बन्छौ, त्यसैले त्यस्तै पुरुषार्थ गर्नुपर्छ। शुद्ध पवित्र खानपान हुनुपर्छ। हामीले खाने अन्नलाई शुद्ध बनाएर खानुपर्छ। त्यसैले दृष्टि दिएर बाबुको यादमा रहेर खाना बनाउनुपर्छ, न त त्यो खानाले हाम्रो शरीरलाई बिमारी बनाइदिन्छ। किनकि अहिले प्रकृति अशुद्ध छ, अन्न अशुद्ध छ। एकदम बाबाको यादमा खाऊ, हैन। दाल भात सबैभन्दा राम्रो। धेरै चिज खाने लोभ पनि नगर, लालच नराख, यो मिठो त्यो मिठो त्यो मिठो भन्दै खानामा बुद्धि नअल्झाउ। दाल भात तरकारी खाऊ, बस सादा खाऊ, हैन, बाबाको याद गर। ऋषिकेशमा सन्यासीले एक झ्यालबाट लिएर जान्छन्, हैन। हो कोही कस्ता कोही कस्ता हुन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफूमाथि अटेन्सनको पुरा पुरा पहरा दिनु छ।
जसले आफूलाई आफैले ध्यान दियो उही अगाडि गयो। जसले आफ्नो मनलाई, आफ्नो बुद्धिलाई, आफ्ना संस्कारहरूलाई ध्यान दिएन ऊ जहाँको त्यहीँ अल्झियो, हैन? अल्झेसी त अल्झ्यो अल्झ्यो। आफूमाथि अटेन्सको पुरा पुरा पहरा दिनु छ। मायाबाट आफ्नो सम्हाल गर्नु छ। यो पाँच विकारबाट आफूले आफैलाई सुरक्षा गर, आफूलाई जोगाऊ है भन्नुहुन्छ बाबा। मायाबाट आफ्नो सम्हाल गर्नु छ। यादको सच्चा सच्चा चार्ट राख्नु छ। यादको सच्चा सच्चा चार्ट राख्नु छ। मैले बाबालाई कति याद गरेँ त, यो लेख्ने गर, हेर्ने गर। यादको सच्चा सच्चा चार्ट राख्नु छ। दोस्रो पोइन्टमा मातपितालाई फलो गरेर दिल तख्त नसिन बन्नु छ। मातपितालाई फलो गरेर दिल तख्त नसिन बन्नु छ। हामीले मम्मा बाबा अनि दादीजीहरू हैन, जो ज्ञानको बाटोमा अगाडि जानुभएका बाबाका अनन्य बच्चाहरूलाई फलो गरेर भगवानको दिल जित्नु छ। हो, उहाँहरू धेरै राम्रो हुनुहुन्छ भनेर व्याख्या गरेर मात्रै होइन कि कर्मलाई फलो गरेर अगाडि जानु छ, हैन। मातपितालाई फलो गरेर दिल तख्त नसिन बन्नु छ। दिन रात सर्भिसमा तत्पर रहनु छ। तिम्रो बुद्धिमा यही ख्याल रहोस् कि कसरी सेवा गरौँ, कसरी सेवा गरौँ, कसरी बाबाको सन्देश सबैलाई दिउँ, हैन, कुन तरिकाले मैले यति लाखौँ करोडौँ आत्माहरूलाई सकाश दिउँ। यो तिम्रो भित्रको चिन्तन हुनुपर्छ। दिनेवाला बना। रात दिन सर्भिसमा तत्पर रहनु छ। सबैलाई सन्देश दिनु छ, सबैलाई सन्देश दिनु छ। बाबालाई याद गर, सबैलाई सन्देश दिनु छ, बाबालाई याद गर। पाँच विकारको दान देऊ भने ग्रहण छुट्नेछ। आफ्नो भित्र भएको पाँच विकारलाई यज्ञ रचेर हैन, बाबाको यादको आगोमा विकारलाई स्वाहा स्वाहा गर, दान देऊ। आजको वरदानमा सेन्स र इसेन्सको ब्यालेन्सद्वारा, सेन्स र इसेन्सको ब्यालेन्सद्वारा मेपनलाई स्वाहा गर्ने, मेपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। मेपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। विस्तारमा छ। सेन्स अर्थात् ज्ञानका पोइन्टहरू समझ र इसेन्स अर्थात् सर्वशक्ति स्वरूप स्मृति र समर्थ स्वरूप, हैन। सेन्स माना ज्ञान, इसेन्स माना शक्ति, समर्थी स्वरूप। यी दुवैको ब्यालेन्स भयो भने मेपन वा पुरानोपन स्वाहा हुनेछ। ज्ञान पनि हुनु पर्यो, शक्ति पनि हुनु पर्यो। हर सेकेन्ड, हर संकल्प, हर बोली र हर कर्म विश्व परिवर्तनको सेवाप्रति स्वाहा भएमा विश्व परिवर्तक स्वतः बनिनेछ। जो आफ्नो देहको स्मृति सहित स्वाहा हुन्छन्, जो आफ्नो देहको स्मृति सहित स्वाहा हुन्छन्, उनीहरूको श्रेष्ठ भाइब्रेसनद्वारा वायुमण्डलको परिवर्तन सहज हुन्छ। बाबा भन्नुभयो, जसले आफ्नो शरीर सहित स्वाहा हुन सक्ने आत्माहरूको शुद्ध भाइब्रेसनले वायुमण्डललाई परिवर्तन गर्छ। त्यसैले यो म भन्ने जो शरीरसँग जुटेको मले हामीलाई अल्झाउँछ, आत्मासँग जुटेको मले हामीलाई मुक्ति दिन्छ। यसले उँचा उठाउँछ, आत्मा अभिमानले उँचा उठाउँछ, शरीरको अभिमानले तल गिराउँछ। श्री बाबा भन्नुहुन्छ, यो शरीर सहित जो म छ नि त्यसलाई स्वाहा गर, शरीरसँग मिलेको मलाई स्वाहा गर र शुद्ध भाइब्रेसनले वायुमण्डल परिवर्तन गर्न सक्नेछौ। स्लोगनमा प्राप्तिहरूलाई याद गर्यौ भने दुःख र हैरानीका कुराहरू बिर्सनेछन्। मैले यो यो पाउँछु, शिव बाबालाई याद गरेपछि मलाई के के मिल्छ त? खुसी मिल्छ, शान्ति मिल्छ, आनन्द मिल्छ, शक्ति मिल्छ। जब हामीले प्राप्तिलाई सम्झिन्छौँ त दुःख आफै हराउँछ, हैन? जब दुःख सम्झिन्छौँ त फेरि सुख आफै हराउँछ नि त। त्यही भएर सम्झ के प्राप्ति, मैले के के पाएँ, के के पाएँ, अझै मैले के पाउनु छ भनेर यसरी सम्झँदा तिम्रा जति पनि हैरानीका चिजहरू छन् नि, दुःखका, ती सबै आफै बिर्सनेछौ। बिर्सिनु माना छुट्नु, बिर्सिनु भनेको के हो? छुट्नु हो। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले यी आँखाहरूले जे देख्छौ यो सबै पुरानो दुनियाँको सामग्री हो, यो समाप्त हुनु छ। त्यसैले यो दुःखधामलाई बुद्धिले बिर्सिदेऊ। छ आज सद्गुरुबार।